नमस्ते, शुभ बिहानी। समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पुस 24 गते बिहिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2026 1 महिना 8 तारिक रहेको छ। सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायनी, हेमन्त ऋतु। सूर्योदय बिहान 6:58, सूर्यास्त बेलुकी 5:24 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको पञ्चमी तिथि 8:44 पला उपर षष्ठी रहेको छ। पूर्व फाल्गुनी पद नक्षत्र 23:46 पला उपर उत्तर फाल्गुनी रहेको छ। सौभाग्य योग 36:40 पला उपर शोभन। गरकरण 38:50 पला उपर बणिज र भद्रा रहेको छ। राति 10:39 चन्द्रमा सिंह उपर कन्यामा जानेछन्। जहाँसम्म सिंहमा चन्द्रमाको गोचर हुँदा पूर्व यात्रा गर्न सक्नुहुनेछ र दाहिने चन्द्रमा पारेर तपाईले पूर्व फाल्गुनी पद नक्षत्रसम्म मात्र उत्तरको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 1:30 देखि 3 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले आकस्मिक व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सावधानीका साथ चल्नुहोला। सोचे आँटेका कुराहरूमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। विगतको तुलनामा खर्चमा बढोत्तरी हुनेछ। साथै शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी पीडा महसुस हुनेछ। तसर्थ सकभर नयाँ कार्य नगर्नुहोला, गर्ने पारे शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सावधान रहनुहोला। जग्गा जमिन र भौतिक सुख सुविधाको क्रय विक्रयको मामलोमा ध्यान नदिँदै राम्रो। अनिवार्य रूपमै किन्नै परे शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या होला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक छोटो र रमाइलो यात्राको सम्भावना छ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकार पक्ष भाइ बहिनी र श्रमिकहरूले विगतको भन्दा सहयोगमा वृद्धि गराउनेछन्। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सञ्चार र सम्बन्धमा बलता प्राप्त हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक बोलीमा जरुर ध्यान दिनुहोला। कुलततिर मन जान सक्छ। बचतको भन्दा विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। परिवारजन, इष्टमित्र, बन्धुबान्धवहरूले विगतको तुलनामा सहयोगमा घट्याउनेछन्। विगतको भन्दा आम्दानीको ट्रेन्ड घट्नाले मन खिन्न रहला। सहयोग गर्ने आफन्तजन र भाइ साथीको सहयोगमा कमी रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने गर्छ। सिंह राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक सन्तुष्टि बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन प्रसन्न रहनेछ। विशेष त किसान, मजदुर र श्रमिकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी लाभ महसुस हुनेछ। सिंह राशिका जातकले सदा ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। सरकार पक्ष इष्टमित्र बन्धुबान्धवहरूको विदेशमा महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता बढ्नाले मन खिन्न रहनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ।
हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा बढोत्तरी हुनेछ। विगतमा बिग्रिएका कार्यहरू सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिति वृद्धि भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। तपाईँका लागि आजको दिन फलिफापपूर्ण छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म विवाह भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावना कमी रहनेछ। दया, माया र करुणा कम रहनाले विभेद सिर्जना हुन सक्छ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कमी रहनेछ। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनाले मन खिन्न रहनेछ। तसर्थ नयाँ कार्य नगर्दै राम्रो, गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै पर्यो भने शुभ साइत र शुभ सगुनमा अनिवार्य प्रयोग गर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ हुन्छ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नाले मन प्रसन्न रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।